एम्बेसडर होटल अगाडि परिक्रमा गर्नुपर्ने एउटा पोइन्ट। सञ्जीव सुनवाल, पङ्कज सिंह, सञ्जीव सुनवाल, योगेश खपाङ्गी उहाँहरूलाई पनि सम्मानित गर्ने कार्यक्रम रहेको छ। प्रवीण श्रेष्ठ, पङ्कज सिंह, कुबेर कार्की, प्रवीण श्रेष्ठ, सबै हेर युट्युबबाट हेरेर फाइनल गरे नि, आफू दौडिनु पर्यो नि। प्रवीण श्रेष्ठ र अर्का सशक्त व्यक्तित्व राजेश हमाल, सिङ्गर राजेश हमाल, राजेश हमाल सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद छ। जसले प्रमाणपत्र लिन भ्याउनु भएको छैन पुरस्कार, त्यस उहाँहरूलाई हामी पठाइदिने व्यवस्था पनि गर्नेछौँ। अब मन्तव्य व्यक्त गर्ने क्रममा म वरिष्ठ कलाकार श्री मदन दास श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु होला अनुरोध छ।
धन्यवाद। कार्यक्रम सञ्चालक हरिजी, हजुरलाई धन्यवाद। जय होस्, हामी सबको जय होस्। आजको यो कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन हुनुहुने विशिष्ट कलाकारहरू र दर्शकवृन्द रहनुहुने कलाकार मित्रहरू र कला प्रेमीहरूमा मेरो हार्दिक अभिवादन। आज यो विशिष्ट कार्यक्रममा कलाकारहरूलाई एकत्रित गरेर यो दौड प्रतियोगिता कार्यक्रमले कलाकारहरूलाई आफ्नो जीवन स्वस्थ रहनुमा र स्वस्थ हुनको लागि बढी यसले प्राथमिकता दिन्छ। म अलिकति कलाकारिताको विषयमा यहाँहरूलाई विगततिर म लान चाहन्छु। अहिले कलाकारहरूको मान, इज्जत, सामाजिक प्रतिष्ठा धेरै बढेको छ। पहिला हामीले कलाकार भन्दाखेरि समाजले नाक चिप्लाउँथे, त्यति सामाजिक प्रतिष्ठा थिएन। त्यो बेला महिला पात्र पाउनलाई पनि बहुत कठिन हुन्थ्यो। पुरुषलाई महिलाको रूप दिएर रङ्गमञ्चमा, रेडियोमा इत्यादिमा नाटक गर्नु पर्थ्यो।
अब यस्तोमा आफ्नो मान्छे राख्नु पर्यो एउटा मैले।
त्यो बेलाको समय र अहिलेको आएर हाम्रा कलाकारहरूले सामाजिक प्रतिष्ठा, सामाजिक इज्जत यी सबै प्राप्त पाउँदा पाउँदै पनि।
असाध्यै रमाइलो लागिरहेको छ। रमाइलो यस मानेमा कि यो कान्तिश्वरी जुन यो कल्चर सेन्टर छ, यो र चलचित्र कलाकार सङ्घको संयुक्त आयोजनामा यो एउटा दौड प्रतियोगिता भइरहेको छ। यसमा म पनि सहभागी हुन खोज्दैछु। जो म शारीरिक अशक्तता भएको मान्छे पनि यहाँ दौडिनको लागि आएको छु।
ल, जोरदार ताली गरौँ उहाँलाई। आफू शारीरिक रूपमा अशक्त भए पनि म यसमा भाग लिन आएको छु भन्नुभयो उहाँले। 578 नम्बर हो उहाँको, होइन? 578 नम्बरले पनि पुरस्कार प्राप्त गर्न सकोस्। धेरै धन्यवाद सहभागी भएर यसरी आइदिनु भयो। यसै गरी म यहाँलाई सोधौँ, 522 नम्बर, आफ्नो परिचय सहित कस्तो लागेको छ भन्नुहोस् त।
अहिले यति मलाई खुसी लागिरहेछ कि सबभन्दा कुरा त के भने म धेरै पछि पर्न गइसकेको कलाकार, अगाडिका सब साथीहरूलाई भेट्न पनि आज यो महत्त्वपूर्ण दिनमा मैले पाएको हुनाले यो गौतम रत्न तुलाधर बहुत आभारी प्रकट गर्छु र तपाईँहरूलाई धन्यवाद छ।
ल, Gautam Ratna Tuladhar is here. Okay, एकचोटि उठेर अभिवादन गर्नुहोस्। मेरो वरिष्ठ कलाकार गौतम रत्न तुलाधर, होइन? पुरानो कलाकारहरूलाई पनि एउटै मञ्चमा ल्याइदिने जुन जमर्को गरेको छ है, आयोजकहरूलाई हामीले धन्यवाद दिनुपर्छ। 512 परिचय सहित।
नमस्कार, मेरो नाम किस्मत भण्डारी।
यो आजको कार्यक्रममा के मनस्थितिले सहभागी हुन आउनुभयो?
हजुर, म चाहिँ यहाँहरू धेरैले मलाई कलाकारको रूपमा चिन्नुहुन्न होला, किनभने म डाक्टर केपी भण्डारी PhD doctor हुँ र म प्राध्यापन गर्ने र शिक्षा मन्त्रालयमा कन्सल्ट्यान्ट गर्छु। तर हाम्रो नेपालमा एउटा के कन्सेप्ट छ भने कलाकारहरू भनेको अरू क्षेत्रमा नभएर यहाँ लागेको भन्ने खालको कन्सेप्ट मैले पाएको हुनाले म पनि यो शिक्षा क्षेत्र अथवा एउटा मोरल दिने क्षेत्रको मान्छे यसमा इन हुँदाखेरि यसमा सघाउ पुग्छ र मेसेज जान्छ भन्ने एउटा कुरा हो भने कुनै पनि देशको स्ट्यान्डर्ड, त्यो देशको क्वालिटी कलाकारिताले पनि मापन गर्छ। त्यसकारण कलाकारिताको उत्थान हुनुपर्छ भन्ने म मान्यता राख्दै मैले कलाकार भनेर धेरै नचिनिए पनि दुई चारवटा फिल्ममा, दुई चारवटा सिरियलमा खेलेको छु, यहाँहरूले खोज्नुभयो भने, र कलाकारको रूपमा प्रस्तुत हुनको लागि गौरव साथ आएको छु। धन्यवाद।
हस्, धन्यवाद। लुकेको प्रतिभा भन्नु पर्ला उहाँलाई, होइन? थोरै थोरै खेलेको छु म, धेरै कलाकारिता भन्ने म डाक्टरको हिसाबले चिन्छु भन्नुभयो। म यहाँलाई एकजना स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु। 126।
म नारायण प्रधान, कलाकार, व्यायाम मन्दिरको अध्यक्ष। हाम्रो एउटा नारा छ व्यायाम मन्दिर, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनस्थिति स्वच्छ समाज। हाम्रो नारा छ। अब स्वस्थै छैन भने अहिलेको राजनीति जस्तो हुन्छ, स्वस्थ हुनुपर्छ र स्वस्थ शरीर स्वस्थ मन सबैमा होस्। यो जुन यो क्लबले गरेको छ, यो अरूले पनि यस्तो गरोस्, स्वस्थ समाज जन्माओस्, स्वस्थ मनस्थिति भएको मान्छेहरू लियोस् भन्ने मेरो धारणा छ। धन्यवाद।
जस्तो नारायणजीले भन्नुभयो होइन, स्वस्थ शरीर होइन, स्वस्थ शरीरले नै स्वस्थ मनस्थितिको विकास गर्छ भन्ने जुन अवधारणा छ।
स्वस्थ मनस्थिति।
र आजको एउटा विषय के थपिएको छ भने कलाकार देशको विभिन्न सामाजिक क्षेत्रमा योगदान पुर्याउँदा पुर्याउँदै आज कलाकारको जिम्मामा वातावरणको पनि जिम्मा।
छैन मेरो फोन। Well, ribbon काटे सँगसँगै दौड स्टार्ट भइसकेको छ and they're very excited and they're running. You can see it होइन, बाफ्रे कति धेरै क्राउड भइरहेको छ, एकदमै पुरै सेतो देखिरहेको सबैजनाले एउटै कलरको त्यो टी सर्ट लगाइराखेर बाफ्रे। कति साथीहरूको चाहिँ अलरेडी एनर्जी लस भइसक्यो जस्तो देखिरहेको छौँ हामीले होइन। Wow. And some of them look like they are doing jogging. Well, एकदमै स्लो मोमा कुदिराख्नु भएको छ सबैजना। And they look very excited.
यसरी कुदाएर कहाँ हुन्छ यार?
Oh my god. Energy level high भएको छ प्यान्ट पनि हो। हामी बुझ्न सक्छौँ कि लाइक अब हुन्छ नि मिडिया फिल्ड भनेपछि कि we all know about that is entertainment होइन। के भन्छ अब इन्टरटेनमेन्ट गरिराख्ने मान्छेलाई एकैचोटि एक्सन यानि कि रनिङ देखिरहेको छु भने कस्तो हुँदो रहेछ भनेर म पनि एकदम धेरै एक्साइटेड थिएँ। एन्ड एकदमै लाइक हुन्छ नि अझै पनि एक्साइटेड नै छु होइन। यो भर्खर स्टार्ट मात्रै भइरहेको छ, यिनीसम्म चाहिँ के हुन्छ भनेर। सो हेरिराख्नु होला एक्रोपोलिस टेलिभिजन र रमाइलो टेलिभिजन है। तपाईँहरूले एकछिन छोडेर हिँड्नुभयो भने पनि लाइक भनौँ न इन्ट्रेस्टिङ अनि एकदम एक्साइटेड मोमेन्ट मिस गर्न सक्नुहुन्छ होइन। एज वेल एज एकदमै हुन्छ नि त्यो जेसुकै होस् हामीले कुद्नुपर्छ, जतिसुकै पीडा भए पनि देखाउनुपर्छ, स्पोर्ट्समा ह्याप्पी हुनुपर्छ भन्ने वेमा एकदमै चार्मिङ फेसेसहरू देखाइदिइराख्नु भएको छ। Well, 572 I think is in front. Oh, होइन रहेछ है त। अगाडि अगाडि। It's just 3 kilometer.
वेट भने बुझ्दैनन् कि क्या हो, मैले नेपालीमा भन्नु पर्थ्यो।
किन बौला तपाईँ?
रमाइलो रहेछ भनेर झन् हेरी खोजी खोजी हेर्छन्।
अब वरिष्ठ कलाकार हरिहर शर्माजी हाम्रो माझमा आउनुभएको हामीले जानकारी पाएका छौँ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु।
सम्मानित आजको समारोहमा सम्मानित हुने विशिष्ट आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सहधर्मी सहकर्मी मित्रहरू, नेपाल चलचित्र कलाकार सङ्घको स्थापनाको 32 वर्ष पुगेको उपलक्ष्यमा र कान्ति सांस्कृतिक केन्द्रको स्थापनाको 50 वर्ष पुगेको उपलक्ष्यमा आजको यो समारोह दौड सेलिब्रेटी दौड प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ।
राजकुमार श्रेष्ठजी यहाँलाई हार्दिक बधाई छ। कलाकारिता सँगसँगै खेलकुद क्षेत्रमा पनि यसै गरी यहाँलाई सफलता मिल्दै जान सकोस् र प्रमाणपत्र र टोकन अफ लभ होइन अर्को प्राप्त गर्नुभएको छ। धेरै धन्यवाद छ, धेरै बधाई छ यहाँलाई। यसै गरी अब महिलातर्फ होइन सेकेन्ड रनर अप होइन तेस्रो स्थानमा गायक तथा मोडल हुनुहुन्छ उहाँ र सँगसँगै कलाकारिताका विभिन्न क्षेत्रमा पक्कै पनि यहाँ चिनो उहाँले प्राप्त गर्नुहुनेछ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट यो पुरस्कार प्रदान गरिएको छ। बधाई छ यहाँलाई। अब दोस्रो स्थानका लागि, दोस्रो स्थानमा 32,000 रुपियाँको पुरस्कार र प्रमाणपत्र रहेको छ। दोस्रो स्थानमा गायक तथा सङ्गीतकार हुनुहुन्छ उहाँ र आज धावकको रूपमा सहभागी भएर पुरस्कार पनि प्राप्त गर्नुभयो। धेरै बधाई छ। खेलकुदको क्षेत्रमा पनि कलाकारहरूको लगाव बढ्दै जाओस्, स्वस्थ हुन सकौँ, यही शुभेच्छा छ। हजुर, ल बधाई छ। यसपछि दोस्रो स्थानमा महिलातर्फ पुरस्कृत हुनुभएको छ 32,000 रुपियाँ नगद पुरस्कार सहित प्रमाणपत्र विशिष्ट अतिथिज्यूहरूबाट। अब आजका प्रथम पुरस्कार विजेताहरूमा पुरुषतर्फ 3 किलोमिटर सेलिब्रेटी सडक दौड प्रतियोगितामा सहभागी भई श्री सुरज पण्डित प्रथम हुनुभएको छ। गर्नुहुनेछ।
कुन क्षेत्र तपाईँले के गर्नुहुन्छ?
उहाँ कलाकार, गायक, प्लेब्याक सिङ्गर होइन, र फिल्मै र अन्य क्षेत्रका गीतहरू, एल्बमहरू उहाँले प्रकाशित गर्नुभएको छ। यदि हामीले चिनेका छैनौँ भने पनि चिन्ने अवसर पनि पाइएको छ। यहाँ सबैजनालाई कहिलेकाहीँ चिनजान नहुन पनि सक्छ, सानतिनो मिस्टेक्सहरू हुनसक्छ, त्यसलाई सच्याएर हामी अगाडि जानेछौँ। अब महिलातर्फ प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ विनिता स्याङताङ अन्तरा। विनिता स्याङताङ अन्तराले महिलातर्फको यो 3 किलोमिटर दौडमा प्रथम भएर 50,000 रुपियाँ पुरस्कार र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। विनिता स्याङताङ, धेरै बधाई छ तपाईँलाई। उहाँ सिङ्गर, ओके, नवोदित प्रतिभाशाली कलाकार पनि हुनुहुँदो रहेछ उहाँ, र धेरै बधाई छ यो प्रतियोगितामा सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो र सँगसँगै आफू पनि पुरस्कृत हुनुभयो। यसको लागि धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र विजेताहरूलाई अरू मेडल्सहरू दिनुपर्ने काम केही बाँकी रहेको छ भनेदेखि मेडल्सहरू चाहिँ विजेताहरूले कृपया आफ्नो मेडल पनि त्यहाँबाट कलेक्सन गर्नुहोला। इनकेस कुनै किसिमको फेरबदल भएमा, नाम अदल बदल भएको खण्डमा केही बेरपछि त्यहाँ मिलाएर त्यसलाई चाहिँ सट्टापट्टा पनि गर्नुपर्छ। कहिलेकाहीँ यस्तो कार्यक्रमहरूमा एउटा नाम दिन खोजेको हुन्छ, हतार हतारमा अर्कोको मेडल चाहिँ आफूलाई आइरहेको पनि हुनसक्छ। सो यी प्राविधिक कुराहरूलाई छोडेर सबैजना सहभागी भयौँ, हामीले सेलिब्रेट गऱ्यौँ, अल सेलिब्रेटीहरू।